उपभोक्ताकर्मी प्रेमलाल महर्जनले कोरोना नेपालमा नआइसकेको अवस्थामा संयमित भएर अगाडि बढ्नुपर्नेमा केही व्यापारीहरूले मौकाको रूपमा हेरेर कालोबजारीलाई बढावा दिइरहेको उल्लेख गर्नुभयो। सकारात्मक सोच लिएर सबै जनमानस सतर्क रहनुपर्ने स्थितिमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गलत सूचना सम्प्रेषण गरिरहेको प्रति आपत्ति जनाउनु भएको छ। कालोबजारी गर्नेलाई जरिवाना गर्दासम्म पनि नडराएको बताउँदै सरकारको यस विषयमा गम्भीर ध्यानाकर्षण गराउनु भएको छ।
यस्तो प्राणघातक रोगको सङ्क्रमणको विश्वव्यापी रूपमा चाहिँ आतङ्क फैलिराखेको बेलामा नेपालमा सरकारी तहबाट एकीकृत रूपमा चाहिँ यसलाई नियन्त्रण, निरूपण र बजारलाई व्यवस्थीकरण गर्न सकिएको अवस्था छैन। कालोबजारले गरेको कालोबजारी गरेको गरेछ। तपाईँको सबभन्दा त यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, अन्यथा नलिनु होला। सबैभन्दा बढी आतङ्क हाम्रो फेसबुक फ्रेन्ड्सहरूले र युट्युबरहरूले गरेको छ।
नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोनाको उच्च जोखिम क्षेत्र घोषणा गरे लगत्तै अनावश्यक माग बढेको र आपूर्तिको सन्तुलन नमिलेको कारण जनमानस सशङ्कित भएको बताउनुभयो। साथै अत्यावश्यक सामग्रीहरूको अभाव नभएको र भण्डारण गर्नुपर्ने कुनै कारण नरहेको प्रश्न पार्नुभयो। कोरोनाले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा अर्थतन्त्रमा असर गरिरहेको भए तापनि नेपालमा केही चिजको अभाव नरहेको बताउनुभयो। मास्क र स्यानिटाइजरको विषयमा भने आयात वृद्धि गरिने विश्वास व्यक्त गर्नुभयो।
यसले 81 अनावश्यक बढ्दो माग भयो, मानिसहरूले घर घरमा सामान थुपारेर राख्न थाले, भण्डारण भयो र त्यसको दुरुपयोग पनि हुन गयो क्या। सबै ठाउँमा यसले गर्दाखेरि सबै ठाउँमा आपूर्तिको समस्या देखियो। यसको मूल कारण चाहिँ के हो भने कोरोना भाइरससँग सम्बन्धित अस्पष्ट र भ्रामक सूचनाहरूले सर्वसाधारण त्रसित हुन पुगेको छ, जबकि अहिलेको अवस्थामा हामीले त्यति पेनिक लिएर यो समस्याको बारेमा जुन हिसाबले अहिले हामी भण्डारण गर्न लागेको त्यो आवश्यकता नै देखिँदैन।
यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले चीनबाट अरू देशमा कोरोनाको संक्रमण फैलिएसँगै सरकार निकै गम्भीरताका साथ अगाडि बढेको जानकारी दिनुभयो। 7वटा मुख्य नाकाहरूमा हेल्थ डेस्क लगायत क्वारेन्टाइनको व्यवस्था गरिएको, अस्पताललाई व्यवस्थित गर्दै आइसोलेसन वार्डको अवधारणा अघि सारेको र प्रशिक्षण दिएर स्वास्थ्य सेवकहरू तयार पारिरहेको मन्त्री भट्टले बताउनुभयो। नाकाबन्दी जस्तो मनोवैज्ञानिक असर जनमानसमा परेको जानकारी दिँदै सङ्कटको अवस्था आउने अफवाह मात्र रहेको बताउनुभयो। मन्त्री भट्टले अहिलेको अवस्थामा कसैलाई आतंकित नभएर सतर्कता अपनाउन आग्रह गर्नुभयो। साथै यस्तो अवस्थामा कालोबजारी लगायत बदमासी गर्नेलाई कानुनको दायरामा ल्याएर कारबाही गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
जो मुख्य मुख्य भन्सारहरू त्यहाँ चाहिँ 7वटामा हेल्थ डेस्क राख्ने, हाम्रो स्वास्थ्य टिम राख्ने, त्यसले कडाइका साथ त्यसलाई चेक जाँच गर्ने, आवश्यक परे क्वारेन्टाइनमा पनि राख्ने र सीमावर्ती क्षेत्रहरूमा क्वारेन्टाइनको व्यवस्था गर्ने भन्ने निर्णय गरेको छ। अर्को आन्तरिक उसमा चाहिँ हामीले हाम्रा हस्पिटलहरूलाई व्यवस्थित र आइसोलेसन रुमहरूको व्यवस्थापन गर्ने, त्यो खालको शय्याहरूको व्यवस्थापन गर्ने।
अहिले बजारमा मास्क र स्यानिटाइजरको भने अभाव देखिएको छ। सरकारले मास्क र स्यानिटाइजरको आयातमा खुकुलो बनाएर आपूर्ति बढाउने प्रक्रिया अघि बढाइसकेको छ भने आफ्नो संयन्त्रलाई बजार अनुगमनमा समेत पठाइसकेको छ।